बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा सरकारलाई विश्वासको मत दिए लगत्तै सभामुख उपसभामुख निर्वाचनबारे अन्य दलसँग वार्ता गर्ने कांग्रेसको निर्णय,
संसदका सबै दलहरूसँग कन्सल्टेसन प्रक्रिया अगाडि बढाउने, निष्कर्षको आधारमा निर्णय लिने।
के माओवादीले अब कांग्रेसलाई पनि साथै लिएर जान्छ?
एक खालको सहकार्य गर्नुपर्छ, छलफल गर्नुपर्छ र उहाँहरूलाई पनि साथमा लिएर जानुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
नेता जनार्दन शर्मासँग कुराकानी, पूर्व क्रिकेट कप्तान सन्दीप लामिछानेलाई धरौटीमा रिहा गर्न उच्च अदालतको आदेश र रुसद्वारा युक्रेनमा उसको सैन्य कमान्डर परिवर्तन। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। यो वर्ष संयुक्त अरब एमिरेट्स युएई को आयोजनामा हुने संयुक्त राष्ट्रसंघीय जलवायु सम्मेलनको अध्यक्षमा विश्वकै ठूला मध्येको एक तेल कम्पनीका प्रमुखलाई चयन गरिएको छ। आबुधाबीको राष्ट्रिय तेल कम्पनीका प्रमुख सुल्तान अहमद अल जाबेर युएईका वातावरण दूत हुन्। उनको कार्यालयले कोप 28 सम्मेलनमा सहमति निर्माण गर्न उनले केन्द्रीय भूमिका खेल्न सक्ने जनाएको छ। बीबीसीका म्याट मग्रा भन्छन्,
There has been a lot of reaction from environmental campaigners who
वातावरण अभियानकर्मीहरूका थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। उनीहरू जलवायु परिवर्तन सम्बन्धी चिन्ता र जैविक इन्धनको वकालत गर्ने बीचको बहसका माझ उनको नियुक्ति स्वार्थको द्वन्द्व हुने ठान्छन्। एउटा अभियान समूह क्लाइमेट एक्सन नेटवर्कले यदि अल्जाबेरले राजीनामा नदिएमा सम्मेलनलाई तेल उद्योगले कब्जा गरे जस्तो हुने बताएको छ। युरोपेली संसदका पार्टी नेताहरूले भ्रष्टाचारसँग जुझ्ने लक्ष्य लिएका थप उपायहरू अनुमोदन गरेका छन्। युरोपेली संसदका बहालवाला र पूर्व सदस्य हिरासतमा पुगेको भ्रष्टाचार काण्डको प्रतिक्रिया स्वरूप कडा योजनाहरू अनुमोदन गरिएका हुन्। एउटा कार्यदलले व्यापक सुधारको आरम्भ बिन्दु भनिएको उक्त योजना लागू गर्न काम गर्नेछ। त्यसमा कहिलेकाहीँ विदेशी सरकारले प्रायोजन गर्ने निश्चित मैत्री समूहहरूमाथि प्रतिबन्ध लगाइने पनि उल्लेख छ। कतार र मोरक्कोमाथि युरोपेली संसदभित्र प्रभाव जमाउन संसद सदस्यलाई घुस दिने प्रयास गरेको आरोप लागेको थियो, जुन दुवैले अस्वीकार गरेका छन्। श्रीलंकाको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति मैत्रीपाला सिरिसेना र अन्य चारजना उच्च अधिकारीहरूलाई सन् 2019 को बम हमलाका पीड़ितहरूलाई क्षतिपूर्ति दिन आदेश दिएको छ। आक्रमणको निकट सम्भावनाबारे विश्वसनीय सूचना पाउँदा पनि बम हमला रोक्न नसकेर निवेदकहरूको अधिकारको अवज्ञा गरेको ठहर अदालतको छ। सिरिसेनालाई करिब $273,000 तिर्न आदेश दिइएको छ। रकम तिर्न आदेश दिइएकाहरूमा श्रीलंकाको प्रहरी र गुप्तचरका उस बेलाका प्रमुखहरू पनि छन्। आक्रमणमा 260 जना भन्दा धेरै मानिस मारिएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन स्थित आफ्ना एक उच्च कमान्डरलाई जिम्मेवारी सम्हालेको 3 महिनामै परिवर्तन गरिदिएका छन्। पुटिनले भन्ने गरेको विशेष सैन्य कार्यवाहीको नेतृत्व अब chief of general staff Valery गरासिमोभले गर्नेछन्। उनले पछिल्ला दिनमा युक्रेनका ऊर्जा पूर्वाधारमा निर्दयी हमलाहरू गर्ने सर्गेई सुरोभिकिनको ठाउँ लिएका हुन्। रुसीहरूले पछिल्ला महिनामा युक्रेनमा श्रृङ्खलाबद्ध क्षतिहरू बेहोरेपछि हालैका दिनमा पूर्वी युक्रेनमा प्रगति हासिल गरिरहेको दावी गरिरहँदा सैन्य नेतृत्वमा त्यस्तो परिवर्तन देखा परेको हो। रुसको रक्षा मन्त्रालयले रुसी फौजका विभिन्न अंगहरूबीच निकट सम्बन्ध बनाउन र रुसको गुणस्तर र प्रभावकारितालाई व्यवस्थापन गर्न त्यसो गरिएको जनाएको छ। र नाइजेरियामा अविवाहित प्रहरीलाई गर्भवती हुन प्रतिबन्ध लगाउने नियम रद्द गर्ने एउटा आदेशको अधिकारवादी संस्थाहरूले स्वागत गरेका छन्। त्यहाँको एउटा राष्ट्रिय अदालतले अविवाहित पुरुषलाई बाबु बन्न नरोकेको भन्दै उक्त नियम विभेदपूर्ण रहेको ठहर गरेको हो। उक्त मुद्दा विवाह नगरी गर्भवती भएकाले सन् 2021 मा बर्खास्त गरिएकी एक महिला प्रहरीले दायर गरेकी थिइन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको पर्सिपल्ट नेपाली कांग्रेसले अर्को साता हुने सभामुख र उपसभामुख चयनका सिलसिलामा अन्य दलसँग छलफल गर्ने निर्णय गरेको छ। कांग्रेसका एकजना प्रभावशाली नेताले चाहिँ राष्ट्रपति तथा उपराष्ट्रपति चयनका विषयलाई संकेत गर्दै निर्वाचनहरू बाँकी नै रहेकाले पनि पार्टीले विश्वासको मत दिएको बताएका छन्। सरकारलाई विश्वासको मत दिए पनि आफू प्रतिपक्षी दल नै भएको कांग्रेसले दोहोर्याएको छ। एक रिपोर्ट। मंगलबार संसदमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने कांग्रेसको निर्णयलाई कतिपयले सत्तामा साझेदारीका निम्ति दाउपेचको रूपमा अर्थ्याइरहेका बेला आज उक्त पार्टीको पदाधिकारी बैठकले अब माघ 5 गते हुन लागेको सभामुखको चुनावका निम्ति अन्य पार्टीसँग छलफल थाल्ने निर्णय गरेको छ। उक्त निर्णयबारे प्रवक्ता प्रकाश शरण महतले भने,
सभामुख उपसभामुखको निर्वाचन चाँडै हुँदैछ। यसलाई लिएर अब संसदका सबै दलहरूसँग कन्सल्टेसन प्रक्रिया अगाडि बढाउने, यसको निष्कर्षको आधारमा निर्णय लिने भन्ने एउटा चाहिँ भएको छ। यसै पनि संसदमा सभामुख र उपसभामुखको जुन दुईटा पद छ, त्यसमा दुईटै पद एउटै दलले लिन नहुने व्यवस्था छ। स्वाभाविक रूपमा हामी सबभन्दा ठुलो दल पनि हो, प्रतिपक्ष पनि हो, होइन?
तर अघिल्लो गठबन्धनमा त तपाईँहरूको गठबन्धन नै राखेको थियो दुईटै पद।
कहाँ चाहिँ हामी गठबन्धनमा कहाँ पदमा
अग्नि सापकोटा सभामुख अनिखेरि पुष्पा भूषाल उपसभामुख हुनुहुन्थ्यो।
कहाँ पुष्प भूषाल त लास्ट मिनटमा केही दिन मात्रै रहनुभयो, होइन? यो भए तापनि अब यो विषयमा पनि अब अरू दलहरूको पनि दृष्टिकोण के आउँछ त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ निर्णय लिन्छौँ।
आज विराटनगरमा पत्रकारहरूसँग कुरा गर्ने क्रममा कांग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले चाहिँ पार्टीको पछिल्लो निर्णयको उद्देश्यबारे यसो भने।
होइन, अरू उद्देश्य त हेर्नुहोस्, एउटा कुरा के हो भने निर्वाचन बाँकी नै छ, अरू निर्वाचनहरू पनि होइन। ती निर्वाचनहरूमा पनि अब हामी आफ्नो उम्मेदवारीहरू दिन्छौँ। सभामुख उपसभामुख त तपाईँको बेग्लै पार्ट हो, त्यहीँ भित्रको उसमा हुन्छ। तर राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन त देशभरिको प्रदेशका सांसदहरूले पनि भोट हाल्नुहुन्छ। यो सबैलाई विचार गरिकन हामीले गरे।
दुवै नेताले कांग्रेसले प्रतिपक्षीको भूमिका भने नत्यागेको बताएका थिए। कांग्रेसको अनपेक्षित कदमसँगै बुधबार र बिहिबार दुवै दिन नेता ओली र प्रधानमन्त्री प्रचण्डको भेटघाट भएको छ। यसै सन्दर्भमा साथी शरद केसीले कांग्रेसको निर्णय सुनाउँदै माओवादी केन्द्रका नेता जनार्दन शर्मालाई तपाईँको पार्टी के कांग्रेसलाई शक्ति बाँडफाँडमा सघाउन सक्ने अवस्थामा छ भनी सोधेका थिए।
अब नेपाली काङ्ग्रेसले आफ्नो निर्णय गर्यो होला, अरू पार्टी भन्दा पनि गठबन्धनसित पो गर्नु पर्यो त।
गठबन्धन भनेको कुन चाहिँ पुरानो कि नयाँ बनिसक्यो?
अहिलेको सरकारको गठबन्धन,
होइन, उनीहरू त अब पुरानो गठबन्धन बिउताउने भन्छन् नि।
अब अहिले त पुरानो गठबन्धन बिउतिने अवस्था छैन। यही सरकारको गठबन्धनभित्र काङ्ग्रेसले वार्ता छलफल त गर्न सक्छ। मेरो विचारमा अहिले नै पुरानो गठबन्धन बिउतिने अवस्था छैन, किनभने एउटा गठबन्धन बनेर सरकार एक ढङ्गले अगाडि बढिसकेको अवस्था छ र काङ्ग्रेसले समेत समर्थन गरेर 99% एउटा भोट ल्याएर अगाडि बढेको छ। एउटा राष्ट्रिय सहमतिको वातावरण बनेको छ। एजेन्डाहरूमा राष्ट्रिय सहमतिको लागि कुराकानी हुन सक्छ। यो हाम्रो देशको लागि पनि एउटा सुनौलो अवसर हो। अब हाम्रा नीतिहरू जहाँ समस्याहरू छन्, विकास निर्माणका समस्या, सुशासनका समस्या र अन्य समस्याहरूमा, संविधान कार्यान्वयनका क्षेत्रमा, कानुन निर्माणको क्षेत्रमा एउटा राष्ट्रिय सहमतिबाट जाने वातावरण बनेको छ। यही नै अहिले साझा सहकार्य हुन सक्छ।
तपाईँले राष्ट्रिय सहमतिको प्रसङ्ग निकालिहाल्नुभयो। अब तपाईँहरूलाई सघाउने सघाउने कुरामा मात्रै कहाँबाट राष्ट्रिय सहमति होला त? उनीहरूलाई त शक्ति बाँडफाँडमा पनि समावेश गर्न तयार हुनुहुन्छ तपाईँहरू?
मैले अघि भनेका कुराहरू राष्ट्रिय मुद्दाहरूमा सहकार्य त हाम्रो मात्रै विषय भएन नि त, उहाँहरूको पनि सरकारको विषय हो नि त। त्यसकारणले ती त साझा कुराहरू हुन्। साझा कुरामा सहमति हुँदा त साझा ढङ्गले जान सकिन्छ।
त्यही प्रसङ्गमा चाहिँ विश्वासको मत दिएको हुनाले अब काङ्ग्रेस आलोचित पनि भइराखेको छ एउटा वृत्तबाट। त्यति हुँदाहुँदै पनि विश्वासको मत दिने पार्टीप्रति तपाईँको अलिकति पनि मन पग्लिया छैन?
होइन, विश्वासको मत काङ्ग्रेसले दिएकोमा धेरै धेरै धन्यवाद भनेका छौँ र गठबन्धनले पनि विश्वासको मत माग्ने निर्णय गरेको थियो। सम्माननीय प्रधानमन्त्रीले पनि विश्वासको मत माग्नु भएको थियो र काङ्ग्रेसले त्यसलाई स्वीकार गरेर मत दिएको छ। काङ्ग्रेसले दिएको विश्वासको मतलाई सरकारको गठबन्धनले पनि एक खालको सहकार्य गर्नुपर्छ, छलफल गर्नुपर्छ र उहाँहरूलाई पनि साथमा लिएर जानुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
भनेपछि काङ्ग्रेसले सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिको चुनावलाई मध्यनजर गर्दै वर्तमान सत्ता गठबन्धनसँग कुराकानी गर्यो भने एउटा राष्ट्रिय सहमतिको नयाँ वातावरण बन्न सक्छ भन्नेमा तपाईँ पनि आशावादी हुनुहुन्छ?
त्यो छलफलको एजेन्डा त बन्न सक्छ नि, छलफल त उहाँहरूले गर्न सक्नुहुन्छ, छलफल नेताहरूले गर्न सक्नुहुन्छ। के निष्कर्ष निस्किन्छ त्यो त मैले अहिले भन्न सकिनँ, तर छलफल गर्ने एउटा वातावरण त बनेको छ।
त्यसले गर्दा कतै तपाईँहरूलाई प्रधानमन्त्री बनाउन सघाएको पार्टी एमालेलाई झस्काउने जस्तो देखिराखेको छ काङ्ग्रेसको समर्थनका कारण, भोलि फेरि उतातिर फाटो आउने जोखिम छैन?
होइन, स्वयं सरकार सञ्चालनको प्रमुख हुनुहुन्छ अब हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यू। अब उहाँले नै प्रमुखको हैसियतले नै मत माग्नु भएको थियो, उहाँले नै धन्यवाद दिनुभएको छ। अहिलेको छलफल पनि उहाँ लगायतसँग गर्ने हो नि त, उहाँकै नेतृत्वमा छलफल हुने हो नि त। प्रधानमन्त्री लगायत उहाँहरूले छलफल गर्ने कुरा हो। त्यसकारणले एमाले पार्टी झस्किनु पर्ने कुनै कारण छैन।
एमालेको समर्थनमा सरकार बनाइसकेपछि फेरि लौ न काङ्ग्रेसलाई पनि अब सभामुख, उपसभामुख अथवा राष्ट्रपति, उपराष्ट्रपतिको पद दिउँ त भनेर त्यो विषयमा प्रवेश गर्नु पनि राजनीतिक इमान्दारी हुन्छ, नैतिक हुन्छ?
होइन, त्यो प्रवेश गरेको कहाँ देख्नु भएको छ? कतै
होइन, त्यो गर्न मिल्छ कि मिल्दैन भनेर सोधेको, त्यो कति अनैतिक
होइन, राष्ट्रिय सहमति बन्दै जाने क्रममा राष्ट्रिय सहमति जाउँ भन्ने गठबन्धनमा सहमति भयो र काङ्ग्रेससँग पनि छलफल गर्यो भने नहुनुपर्ने कुरा होइन, तर अहिले त्यहाँ पुगेको छैन, त्यहाँ छलफल पनि भएको छैन।
भनेको एमाले सहितको सहमति भएन भने चाहिँ काङ्ग्रेसलाई राष्ट्रपति, उपराष्ट्रपति अथवा कुनै पनि शक्ति बाँडफाँडमा सहभागी गराउन तपाईँहरू तयार चाहिँ हुनुहुन्न?
त्यो त अहिले एमाले यता अहिलेको गठबन्धनको ठुलो पार्टी हो है। सरकार सञ्चालनको प्रमुख पनि पूर्व प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। उहाँको सहमति बिना त फेरि अरू सहमति अहिले बन्न सक्दैन। त्यस कारणले उहाँसहित नै छलफल गरेर एउटा सहमति बन्ने वातावरण बन्न सक्छ भन्ने मेरो आकलन मात्रै हो।
यो गठबन्धन तोड्ने शर्तमा नेपाली काङ्ग्रेस सघाउन तपाईँहरूको पार्टी तयार चाहिँ हुँदैन।
होइन, अहिले यो गठबन्धन तोड्दैन, हाम्रो पार्टीले यो गठबन्धन तोड्दैन र सबै पार्टीहरूलाई मिलाएर राष्ट्रिय सहमतिमा एजेन्डाहरूमा छलफल गरेर सहमति जुटाउँदै अगाडि बढ्छ।
त्यो राष्ट्रिय सहमति हुँदाखेरि चाहिँ शक्ति बाँडफाँडमा पनि त सेयर त दिनुपर्ने होला नि त, अंश त दिनुपर्ने होला काङ्ग्रेसलाई।
होइन, अहिले त्यहाँ भइसकेको छैन नि। अहिले त छलफलको एउटा वातावरण भर्खर बनेको छ। छलफलको वातावरण बनेकै बेला अन्तिम निष्कर्ष निकाल्न त सकिँदैन नि।
अन्तिममा जनार्दनजी, तपाईँ यो विश्वासको मत लिनुभन्दा पहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्नु भएको थियो, के वचन त दिनुभएको छैन?
होइन, मैले वचन दिने अधिकार भएको व्यक्ति पनि होइन।
होइन, अध्यक्षको तर्फबाट
मैले सभापतिजीलाई भेटेको स्वाभाविक रूपमा भेट्दाखेरि ल अब विश्वास मत त तपाईँहरूले दिनुपर्छ नि भन्ने कुरा मैले भनेको हुँ। रामचन्द्रजीलाई पनि भेटेको हुँ, उहाँलाई पनि मैले त्यो भनेको हुँ। एउटा पार्टीको तर्फबाट आफ्नो प्रधानमन्त्रीलाई मत माग्ने कुरा मेरो आफ्नो कर्तव्य भएको मागेको हो। मैले त कुनै आश्वासन दिने र मैले दिएर हुने कुरा पनि होइन, मैले दिने कुरा पनि होइन।
कतिपयले चाहिँ अध्यक्ष प्रचण्डको तर्फबाट तपाईँले दूत बनेर त्यहाँ खास केही वचन दिनुभएको छ कि प्रारम्भिक रूपमा भन्ने खालको कुरा गाई चलिराखेको छ, त्यसैले सोधेको मैले।
बिल्कुल मैले केही पनि दिएको छैन, त्यो कुरा होइन। मैले अहिले तपाईँलाई जे भने त्यति बाहेक त्योभन्दा बढी कुरा मैले गरेको छैन। मैले त पूर्व प्रधानमन्त्रीलाई भेटको सन्दर्भमा मत पनि दिनुपर्छ तपाईँहरूले हामीलाई भनेर मैले अनुरोध चाहिँ गरेको हो।
उनी थिए माओवादी केन्द्रका नेता जनार्दन शर्मा शरद केसीसँग कुरा गर्दै। अब एउटा प्रसंग छोटकरीमा। नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेलाई तारेखमा रहने गरी रिहा गर्न अदालतले आदेश दिएको छ। बलात्कारको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई बिहिबार पाटन उच्च अदालतले तारेखमा रिहा गर्ने अन्तरिम आदेश दिएको अदालतका रजिस्ट्रार ठगिन्द्र कटेलले बीबीसीलाई बताएका छन्। 20 लाख रुपैयाँ धरौटीमा रिहाको आदेश दिइएको उनले जनाए। तर लामिछानेका निम्ति केही शर्तहरू समेत तोकिएको बताइएको छ। उच्च अदालत पाटनका न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासमा लामिछाने बारेको सुनवाई भएको थियो। 18 कार्तिकमा उनलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि उनी थुनामा थिए। उनी विरुद्ध एक नाबालिगलाई जबरजस्ती करणी गरेको आरोपमा मुद्दा चलिरहेको छ, तर उनले ती आरोपहरू अस्वीकार गर्दै आएका छन्। आरोप लाग्दा उनी विदेशमा रहेका थिए। उनी फर्किए लगत्तै विमानस्थलबाटै पक्राउ परेका थिए। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा रुसका शीर्ष कमान्डरलाई जिम्मेवारी सम्हालेको 3 महिनामै हटाइदिएका छन्। Chief of general staff Valery गुरासिमोभले अब पुटिनले भन्ने गरेको विशेष सैन्य कारवाहीको नेतृत्व गर्नेछन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट प्रदीप बस्यालबाट।
पछिल्ला दिनमा युक्रेनका ऊर्जा पूर्वाधारमा निर्दयी हमलाहरूको नेतृत्व गर्ने सर्गेई सुरोभिकिनलाई नयाँ कमान्डरले विस्थापित गरेका छन्। रुसको रक्षा मन्त्रालयले जेनरल सुरोभिकिनलाई विस्थापित गर्ने काम उसकै शब्दमा रुसी फौजका विभिन्न अङ्गहरूबीच निकट सम्बन्ध बनाउनु र रुसी फौजको गुणस्तर र प्रभावकारितालाई व्यवस्थापन गर्नका लागि रहेको जनाएको छ। तर कतिपयले सुरोभिकिनले धेरै शक्ति सञ्चय गरिरहेको हुन सक्ने आकलनका बीच यस निर्णय लिएको ठान्छन्। एकजना सैन्य विश्लेषक रब लीले ट्विटरमा लेखेका छन्, युक्रेनमा एकीकृत कमान्डरका रूपमा सुरोभिकिन निकै शक्तिशाली बनिरहेका थिए र उनले पुटिनसँग कुरा गर्दा रुसी रक्षा मन्त्री सर्गेई सोइगु र गुरासिमोभलाई छल्न सक्ने सम्भावना थियो। रुसमा केही हकी स्वभावका ब्लगरहरू छन् जसले युद्धको समर्थन गरे तापनि त्यसको सञ्चालनका विषयमा रुसी सैनिक नेतृत्वको आलोचना गर्छन्। उनीहरूको आलोचनामा जेनरल गुरासिमोभ समेत छुट्दैनन्। रुसीहरूले पछिल्ला महिनामा युक्रेनमा श्रृङ्खलाबद्ध क्षतिहरू बेहोरेका थिए, तर हालैका दिनमा पूर्वी युक्रेनमा प्रगति हासिल गरिरहेको दावी गरिरहँदा सैन्य नेतृत्वमा त्यस्तो परिवर्तन देखा परेको हो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।